नमस्कार साथीहरु, स्वागत छ तपाईहरुलाई टेक गुरु युट्युब च्यानलमा। साथीहरु, आजको भिडियोमा म तपाईहरुलाई ई सिम कार्डको बारेमा जानकारी दिन गइरहेको छु। साथीहरु, ई सिमको चर्चा निकै चलिरहेको छ र विश्वको केही देशहरूमा ई सिमको प्रयोग सुरु भइसकेको छ। एप्पल कम्पनीले पनि ई सिमलाई लक्षित गर्दै आइफोन उत्पादन गर्ने तयारी गरिरहेको छ। यसैगरी नेपालमा पनि नेपाल टेलिकमले ई सिम कार्डलाई सञ्चालनमा ल्याउने घोषणा गरिसकेको छ र हाल बजारमा उपलब्ध हुने प्लास्टिकबाट बनेको चिप्स जडान गरिएको सिम कार्ड भन्दा फरक किसिमको यो सिम कार्ड जसमा मोबाइलभित्र नै जडान गरिएको हुन्छ। र साथीहरु, यो सिम प्रयोग गर्नको लागि तपाईहरुले मोबाइलमा छुट्टै एप्स इन्स्टल गर्नुपर्ने हुन्छ र अहिले हामीहरूले प्रयोग गरेको सिम कार्ड जस्तो निकाल्ने र राख्ने गर्नु पर्दैन। यो सिम कार्ड मोबाइलभित्र नै इन्स्टल गरेर एउटा एप्सको माध्यमबाट प्रयोग गर्न सकिन्छ। र साथीहरु, नेपालमा नेपाल टेलिकमले 2078 देखि 2079 को वार्षिक कार्यक्रममा ई सिम कार्ड सञ्चालनमा लिने घोषणा गरेको छ र साथीहरु, जसमा 80 लाख सिम कार्ड भित्राउने कम्पनीको तयारी छ र यो वर्ष 1 देखि 1.5 लाखसम्म ई सिम कार्ड ल्याउने योजना कम्पनीको छ। साथीहरु, तपाईहरुलाई आजको भिडियो यति नै थियो। भिडियो कस्तो लाग्यो? भिडियो राम्रो लागे भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको जानकारीमूलक टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्न भन्दै अर्को भिडियोमा भेट्ने बाचाका साथ बिदा हुन चाहन्छु। हस्त, नमस्ते।